नेपालमा थप 4107 जनामा संक्रमण पुष्टि, यो सँगै संक्रमितको संख्या 7,71,815 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 35 जनाको मृत्यु, हालसम्म ज्यान गुमाउनेको संख्या 9,957 पुग्यो। बुधबार थप 1535 जना संक्रमित निको भए, हालसम्म निको हुने संक्रमितको संख्या 6,61,651 पुग्यो। पदबाट राजीनामा नदिने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको भनाई, कसैले राजीनामा नमागेको तर प्रधानमन्त्रीसँग पदस्थापनको विषयमा कुराकानी भएको जिकिर। चितवन राष्ट्रिय निकुञ्जको पश्चिम सेक्टरमा पर्ने कावासोतीमा रहेको नमुना मध्यवर्ती सामुदायिक वनमा पोथी गैंडा मृत अवस्थामा फेला, गैंडाको खाग र खुर सुरक्षित। डोटीमा भाइरल ज्वरोको बिरामी बढे, दैनिक कम्तीमा 40 देखि 50 जनासम्म भाइरल ज्वरोका बिरामी उपचारका लागि अस्पतालमा। राष्ट्रिय सभाबाट दुईवटा विधेयक पारित, तथ्याङ्क विधेयक सर्वसम्मतले र योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक बहुमतले पारित। मकवानपुरबाट लागु औषध नाइट्रोभेट सहित दुईजना पक्राउ, 19 वर्षीय सुभाष गोले र 19 वर्षीय सरोज थिङको साथबाट 1125 ट्याब्लेट नाइट्रोभेट बरामद। बुधबार निषेधाज्ञा यताकै बढी अन्तर्राष्ट्रिय उडान अवतरण, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बुधबार कुल 29 अन्तर्राष्ट्रिय उडान अवतरण। 20 वर्ष सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय तत्काल पुनर्विचार गर्न संसदीय समितिको सरकारलाई सचेत, स्मार्ट सवारी चालक अनुमति पत्र व्यवस्थापनमा समेत चुकेको भन्दै सरकारको चर्को आलोचना। भारतको अपोलो अस्पतालमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको मृगौला प्रत्यारोपण सफल, खनाल केही दिन अस्पतालमै रहने। काठमाडौँको पिङ्गला स्थान स्थित प्यारागन विद्यालयको पुनः अर्को अमानवीय व्यवहार, बिना कारण निष्कासन गरेपछि शिक्षक शिक्षिका आन्दोलनमा। कोरोना संक्रमणका कारण थाङ्का व्यापार शून्य, व्यापार नभएपछि व्यापारीसँगै कलाकारहरू पनि समस्यामा। केही दिन अघि एमालेमै फर्किएको भनिएकी लुम्बिनी प्रदेशकी सांसद विमला ओली माओवादी केन्द्रमै रहेको भनाई, बिहिबारसम्म आफू पार्टीको सम्पर्कमा आउने जानकारी। नयाँ सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मात्रै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्ने नेपाल राष्ट्र ब्याङ्कको भनाई, मौद्रिक नीतिको तयारी लगभग पूरा। नागरिकता विधेयक चाँडो पारित गर्न माग गर्दै काठमाडौँको माइती घरमा धरना, छिटोभन्दा छिटो नागरिकता ऐन संशोधन गर्न माग। प्रदेश 1मा 94.65% रोपाई सम्पन्न, 3,22,597 हेक्टर जग्गामा रोपाई। पहिरोका कारण उत्तरी गोर्खाको लोकपा स्थित झोलुङ्गे पुल चुडियो, आउजाउ ठप्प। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको अनुदान नीति नै गलत, वास्तविक किसान मारमा। काठमाडौँको टेकु स्थित पचली भैरव मन्दिर परिसरमा पार्टी पुनर्निर्माणको काम सुरु, अनुमानित लागत 89,55,000। प्रदेशसभा सदस्यहरूले आफैले गरेको कारबाहीका कारण कर्णाली प्रदेशमा एमालेको बहुमत गुम्यो, मुख्यमन्त्री बन्ने एमलाल कणेलको सपना फेरि तुहियो। एमाले माधव नेपाल पक्ष केन्द्रीय कमिटी बैठक भोलिसम्मका लागि स्थगित, केपी ओलीसँग सहकार्य गर्ने नगर्ने बारे समूहमै मतभेद, नेपाललाई आन्तरिक समस्या मिलाउन सकस। बाहुली खोलामा आएको बाढीले बझाङ सदरमुकाम चैनपुर जोड्ने सडक खण्ड अवरुद्ध, दर्जनौं गाउँ पहिराको उच्च जोखिममा। मोटरसाइकल चोरी गरेको अभियोगमा पोखराबाट दुईजना पक्राउ, पक्राउ पर्नेमा पोखरा बस्ने धादिङका 26 वर्षीय प्रकाश पोखरेल र पोखरा बस्ने स्याङ्जाका 23 वर्षीय धीराज सुनार। भारतीय पक्षले तुइन चुडाइदिँदा महाकाली नदी तर्ने क्रममा नेपाली युवक खसेर बेपत्ता भएको घटना छानबिन गर्न गृह मन्त्रालयको छानबिन टोली दार्चुलामा आजदेखि काम सुरु। भारतबाट आयातित फूल जफत गरी जलाएको घटनामा संलग्नहरू विरुद्ध मुद्दा, नेपाली पुष्प व्यवसायी आन्दोलित।
बीपी प्रतिष्ठानको आन्दोलन आंशिक फिर्ता, सरकारसँग 6 बुँदे सहमति, पदाधिकारीको कार्यकक्षमा लगाइएको ताला र अन्य प्रदर्शन भने जारी रहने। संक्रमितले भरिए झापाका अस्पताल, मेची प्रादेशिक अस्पताल भद्रपुरमा 75 शैय्याको कोभिड उपचार केन्द्र रहेकोमा 60 जना संक्रमितको उपचार जारी, 60वटा शैय्यामा मात्र अक्सिजनको सुविधा। अबदेखि कोरोना खोप लगाउनु पूर्व अनिवार्य नाम पूर्व दर्ता गर्नुपर्ने। वेबसाइट vaccine.mohp.gov.np मा गएर आफ्नो नाम दर्ता गर्नुपर्ने। वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका परिवारलाई दिइयो करिब 74 करोड आर्थिक सहायता, एक वर्षमा 1243 परिवारलाई रकम उपलब्ध। महिनावारी भएका बेला पनि निसङ्कोच घरमै बस्न थाले कञ्चनपुरका महिला, सरकारले चलाएको अभियानले राहत मिलेको भनाई। स्याङ्जाको चापाकोट नगरपालिकाका सम्पूर्ण सेवा 10 दिनका लागि बन्द, आइसोलेसन निर्माण तथा परीक्षण जस्ता कार्यमा सहयात्री बन्न नागरिकलाई आग्रह। सेयर बजारमा ब्याङ्किङ लगानी नगएको राष्ट्र ब्याङ्कको भनाई, कुल कर्जा लगानीको करिब 20% लगानी व्यावसायिक र 8% कृषि क्षेत्रमा गएको तथ्याङ्क प्रस्तुत। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा पुनर्कर्जा तथा सहुलियतलाई निरन्तरता दिने, हाल मुलुकको चालु खाता घाटा 2 खर्ब 93 अर्ब रुपैयाँ माथि। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा जानका लागि नेपाल प्रहरीले लिने आन्तरिक परीक्षाको प्रश्नपत्र लिक भएको आशंका, प्रहरी प्रधान कार्यालयले थाल्यो छानबिन। मेलम्ची नगरपालिकाले गर्यो सामूहिक बासको व्यवस्था, बाढी प्रभावितहरूलाई 15 दिनसम्म इन्द्रेश्वरी माध्यमिक विद्यालयमा राखिने। नेपाली अलैँचीको माग विदेशमा ह्वात्तै बढे, बिक्री करिब 3 गुणाले वृद्धि, एक वर्षमा 7 अर्ब 1 करोड भन्दा बढीको व्यापार। पुनर्निर्माणमा करिब एक वर्षमा 53 अर्ब खर्च, निजी आवासतर्फ 21 अर्ब 56 करोड 8 लाख रुपैयाँ खर्च। पछिल्लो 15.5 महिनाको अवधिमा वैदेशिक रोजगारीमा गएका 5,00,792 जना नेपाली रोजगार गुमाई स्वदेश फर्केको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रद्वारा जानकारी। सबैभन्दा बढी युएईबाट 1,47,558 जना फर्किए। नेपालको नवौं ठूलो व्यापार घाटा क्यानाडासँग, गत आर्थिक वर्षमा 13 अर्ब 43 करोड बढीको घाटा। ल्याटिन अमेरिकी राष्ट्रदेखि आउँछ नेपालमा मकै, एक वर्षमा 16 अर्ब 35 करोड बढीको मकै भित्रियो। नेपाली नागरिकको प्रवेशमा लगाएको प्रतिबन्ध स्विजरल्यान्डले हटायो। प्रतिबन्ध हटेसँगै नेपाली स्विजरल्यान्ड जान र स्विस नागरिक नेपाल आउन सक्ने। भेरोसेल खोपको पहिलो मात्रा लगाएकालाई 22 गतेबाट देशभर दोस्रो मात्रा दिइने, पहिलो मात्रा खोप लगाएको 21 दिन पुरा भएकालाई खोप दिने तयारी। विदेश जाने नेपालीलाई खोप लगाएको विद्युतीय प्रमाणपत्र किर्तिपुरबाट पनि वितरण, उपत्यकाका अन्य स्थान र उपत्यका बाहिरबाट वितरण गर्ने तयारी। साउन 15 गते जाजरकोटमा वडा अध्यक्ष रामबहादुर नेपालीले दाम्लोले बाँधेर युवालाई कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल, प्रहरीको रोहबरमा मिलापत्र गरेको खुलासा। भरतपुर भैरहवा रुटमा साताको 3 दिन 15 अगस्तबाट उडान हुने, शनिबार, बुधबार र शुक्रबार जहाज चल्ने गरी उडान तालिका तय। उच्च जोखिमका घरमा नबस्न नगरवासीलाई मेलम्ची नगरपालिकाको आग्रह, पहिरो गएको मुहान क्षेत्रबाट पहिरो आउने सम्भावना उच्च। कोरोनाको पूर्ण खोप लगाउने अर्को जिल्ला बन्यो मुस्ताङ, 18 वर्षभन्दा माथिका 9300 नागरिकले लगाए कोरोना खोप। कोरोनाको तेस्रो लहर रोक्न भारतीय सीमानाकामा निगरानी सुरु, भारतमा कोरोनाको संक्रमण फेरि बढिरहेकाले नेपालमा उच्च जोखिम। बुधबार सुन तोलामा 300ले घट्यो, छापावाल सुन प्रति तोला 92,000 रुपैयाँमा कारोबार। मेरो सेयर प्रयोगकर्ताको संख्या 29,75,691 पुग्यो, अघिल्लो आर्थिक वर्षको तुलनामा 1,23,000ले वृद्धि। बुधबार नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो, 12.05 अङ्कले बढ्दा 15 अर्ब 59 करोड 57 लाख 94,271को कारोबार।
क्लिनिकबाट किनेको औषधि खाए लगत्तै दिल्लीमा नेपाली दिदीभाइको मृत्यु हुनेमा बाजुराको मानबहादुर विककी 6 वर्षीय छोरी लक्ष्मी र 3 वर्षीय छोरा विशाल। अफगानिस्तानमा ईदको समयमा 3 दिन युद्धविराम गर्ने तालिबान र सुरक्षा बलको निर्णय, अमेरिकी विशेष प्रतिनिधिद्वारा स्वागत। अफगानिस्तानका रक्षा मन्त्रीको घरमा आक्रमण, 4 जनाको मृत्यु, 11 जना घाइते। भारतको प्राथमिकता कोरोना महामारी समाधान हुनुपर्ने भारतका लागि क्यानाडाका उच्च आयुक्त नदिर पटेलको भनाई, भारतलाई सहयोग गर्नु क्यानाडाको पहिलो प्राथमिकता भएको जिकिर। न्युयोर्कका गभर्नर एन्ड्रयू कुओमोमाथि 11 महिलामाथि यौन दुर्व्यवहार गरेको आरोप, राजीनामा गर्न राष्ट्रपति जो बाइडेनको सुझाव। विश्वमा कोरोना भाइरस संक्रमितको संख्या 20 करोड नाघ्यो, सबैभन्दा बढी संक्रमित अमेरिकामा 3 करोड 60 लाख बढी। आगामी 8 सेप्टेम्बरमा बेलायतमा एउटा प्राचीन सिक्का लिलामी हुँदै 1200 वर्ष पुरानो 30 पेन्स अर्थात् झन्डै 50 रुपैयाँको सिक्का 3 करोड रुपैयाँभन्दा धेरै मूल्यमा बिक्ने अपेक्षा। आफू नेपाली क्रिकेटको सर्वोच्च निकाय क्रिकेट सङ्घमा जाने नेपाली क्रिकेटको राष्ट्रिय टोलीका पूर्व कप्तान पारस खड्काको भनाई, क्रिकेट एकाडेमी खोल्ने र त्यसलाई देशभर पुर्याउने योजना। त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि 19 खेलाडी बन्द प्रशिक्षणमा, प्रशिक्षण बिहिबारबाट सुरु हुने, मुख्य प्रशिक्षक डेभ वाटमोर नेपालमा।